नमस्ते and welcome to the my channel Taiman Gurung. हजुरलाई अभिवादन छ। र साथीहरू, आजको मेरो vlog new day new vlog तपाईहरुलाई छोटो हुनेछ। र आजको भ्लग तपाईहरुलाई म घरबाट निस्किँदाखेरि के कसो भयो, के के गर्यो भन्ने कुरा र सहित बाटोमा मैले के चिजहरू देखेको, के क्याप्चर गरेकोहरू तपाईँहरू देखाउँदैछु। र आजको मेरो खास उद्देश्य के भन्दाखेरि आज एउटा नयाँ ठाउँमा जाने मेरो प्लान छ। त्यसकारण तपाईहरुलाई म मेरो भ्लग सुरु गरेर म त्यता लाग्ने प्रयास गर्छु। र आज म केही बिचमा हैन, आजको भ्लग चाहिँ म थोरै अलिकति आफ्नो पर्सनल कामहरू, किनबेचको कुराहरू पछि र मेरो एउटा डेस्टिनेसनमा जाने भनेर गएको थिएँ, त्यसपछि के भयो भन्ने कुरा तपाईँहरूले भिडियो पुरा हेरेपछि थाहा पाउनुहुन्छ भन्दै अब मेरो भ्लग सुरु गर्छु। Let's go.
लिचीको बुट्टा मुनि हेर्नुहोस् त, टक्क लाएर हजुर यस्तो दामी छ दिदीहरूको होइन, हेर्नुहोस् है। ल ल साथीहरू, मैले यहाँ दिदीहरूको होइन ऊ एउटा आमा पार्टीको देखेँ होइन, उहाँहरूलाई म एकचोटि क्याप्चर गर्छु ल फोटोमा है। ल है, ल साथीहरू, आज मेरो भ्लगमा मैले यहाँ ठ्याक्कै लिचीबाट खेद्न आएको है बाजेकोमा। यहाँ दिदीबहिनीहरूको एउटा दिदीबहिनीसम्म होइन, दिदीसम्म खेचेँ। तपाईँहरूलाई दिदीबहिनी कहाँको हुनुहुन्छ, कस्तो हुनुहुन्छ, के छ, आउँछ आउँछ उहाँहरूबाट म परिचय गराउन लागेको छु। ल ल, आज मेरो भ्लग ताइमन गुरुङमा तपाईँलाई स्वागत छ। यो याङ्जकोट होइन नि तपाईँलाई, याङ्जकोट दिदीबहिनीसम्म ल आफ्नै मान्छेको रहेछ। ल म यहाँको मेन मुख्य होइन, अब अध्यक्ष हुनुहुन्छ तपाईँहरूको होइन, यो मध्येमा सचिव भनी हुन्छ, उपाध्यक्ष भनी हुन्छ। ल ल उपाध्यक्ष हुनुहुन्छ। ल को चाहिँ अलिक बोल्न सक्ने? ल प्याट्टन ल ल ल हजुरले भन्नु ल।
नमस्कार छ भाइ, हामी चाहिँ याङ्जाकोट थुमाको डाँडा त भन्थ्यो, तर अहिले चाहिँ हामी याङ्जाकोटको रिचमीहरू हो।
हजुर
हाम्रो पोखरामा बसोबास छ, माथि गाउँपालिका 3 को याङ्जाकोट रिचमीहरू हो।
हजुर
हामी चाहिँ याङ्जाकोट रिचमीहरू हो र हाम्रो चाहिँ यहाँ रिचमीहरू 90 जना छन् हाम्रो रिचमीहरू।
हजुर हजुर। ए भने तपाईँलाई आज त्यो के कपडा दिने भन्छ नि? ए
त्यही कारण आज हामी जम्मा भएको।
त याङ्जकोटकै हो उहाँ? ए ल उहाँ ल आज तपाईँहरू दिदीबहिनीलाई जुन चाहिँ के भन्छ हाम्रो रिच हामीलाई दिने भन्छ हाम्रो होइन, त चेलीबेटीलाई दिने जुन गिफ्ट दिँदैछ नि, त्यो दाइको नाम पनि भन्दैन।
ए ईश्वर गुरुङ हो हाम्रो।
ए ईश्वर हो,
अनि बुहारी चाहिँ बुहारी
मेरो साथी हो। ल ईश्वर अमर।
मालती गुरुङ,
ए ल मैले चिनेँ, मालती भनेको श्रीमती होइन?
मालती श्रीमती हो अरे। ईश्वर चाहिँ उनीहरू हङकङमा बसोबास गर्नु,
ल मैले चिनेँ चिन्छु कि मेरो साथी हो, मैले चिनेँ, मैले चाहिँ हेर्छु अब।
उसैको घरमा हामी आज जाँदैछौँ।
ए ल ईश्वर रानी पौवा यहाँ सर चाहिँ ईश्वर पहिला उसको घर त रानी पौवा हो नि खास त। ए ल ल उसको श्रीमती चिन्छु मैले, मालतीलाई। ल छिमेकी त ईश्वरको दिदीलाई पनि चिन्छु म, भेनालाई पनि चिन्छु होइन। ल हजुर धेरै धेरै धन्यवाद। ल साथीहरू, ल मेरो भ्लग भनेर हेरिदिनु ल, सब्सक्राइब गर्नु। ताइमन गुरुङ भनेको छ है, ताइमन गुरुङ। म यो लाउडेहरूलाई बोल्छु, म त्यो अमर दाईको छोरा होइन, अमरै छोरा छ नि, लाउडे छ नि, ब्रिटिस लाउडे, त्यो लाउडे बनाएको मैले। म लाउडे ट्रेन चलाउँछु र म अमर सिंह माविमा पढाउँछु। हजुर हजुर आउनुहोस् न, आउनुहोस् ल। अनि मेरो साथी चाहिँ एकजना दुर्गा गुरुङ, अमर सिंह पढाउनुहुन्छ नि, मिस क्या म्याडम हो। ए हजुर मेरो साथी हो हाम्रो, सँगै पढाउँछ। ल हजुरलाई धेरै धन्यवाद, तपाईँले राख्न पाएँ, खुसी लाग्यो। ल तपाईँहरूको एकदम राम्रो होस् ल। आमा पार्टी 90 जना त धेरै हो याङ्जोको। ल हजुर हस् हस्। ए विदेशको छ। ल ल जानु होला हजुर। ल ल बाई बाई। ल एकदम धन्यवाद तपाईँहरूलाई। ल thank you. याङ्जोकोट आमा दिदीबहिनी समूहलाई। ओके याङ्जोकोट
याम्जोकोट ठुलो गाउँको क्रमछेरी छ।
क्रमसे हो। ए ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल ल ईश्वर मेरो साथी हो, ईश्वरको घर जाँदै हुनुहुन्छ होइन। ल ईश्वरजी तपाईँलाई भ्लगमा नि हेर्नु होला ल, तपाईँको गाउँको दिदीबहिनीहरूलाई मैले यहाँ क्याप्चर गरेको छु होइन। ल thank you. ल साथीहरू हेर्नु त कस्तो दामी लिची फलेछ होइन मेरो घर छेउमा होइन, छिमेकी दाईको बाजेको। यहाँभित्र कोही छैन, सबै घरको माथि लिची फलेको यहाँ हेर्नु त कस्तो दामी हेर्नु न। आमामामा कत्रो फलेको यार है लिची हेर्नु लिची। यो बाजेको घर हो हाम्रो छिमेकी, सुकिस्त्रको बाजेहरू होइन। होइन कत्रो फलेको छ हेर्नु त, लिची पक्कै छ भने त साथी होइन। हेर्नु त हजुर हेर्दा सक्नुहुन्छ होइन, कत्रो फलेको छ भने त। साथीहरू अहिले म यहाँ पोखरा टेबलमा छु, सानो सामान किन्नु लाग्छ होइन। तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्छ माया गर्नु होला है त। ल साथीहरू मैले एउटा यहाँ प्वाइन्ट सिलाउने अर्डर दिएँ, राम्रो कपडाको होइन, कस्तो भयो होला त होइन। अब फिनिसिङ ल भाइले अब आइरन लगाइदिन्छ होइन। यो मल्टिपर्पजको लागि ल, स्कुल पनि कहिले कहिले लाउने अनि बाहिर पनि लाउने कहिले कहिले। तर मैले यसो सिलाएको प्यान्टहरू धेरै लाउँदिनँ होइन, तैपनि हेरौँ साथीहरू कस्तो भयो है त। यस्तो बनाएको छ है भाइले। मेरो यो भाइ नै हो ल, यो प्यान्ट सिलाएको दामी छ, कपडा पनि दामी छ नि क्वालिटी होइन, हाई क्वालिटीको किनेको मैले कपडा पनि। भाइले पनि है भाइ हो तपाईँ पनि आउनु सक्नुहुन्छ है यहाँ। के अरे हाम्रो टेलरको नाम
न्यु डिजाइन
न्यु डेन्जर ल, यो यसमा आउनुहोस् ल। भाइले नि एकदम दामी एउटा भर्खर यो आउँछ होइन, जो चित्त बुझ्दो सिलाइ चाहिँ मैले जस्तो भन्थेँ त्यस्तै सिलाइदिन्छु कि होइन, दामी यार साथी हो। ल अब एकचोटि म स्कुलमा लाएर आउँछु, नत्र बाहिर लाउने यो। ल साथी यो साथ भाइले मलाई आइरन लाएर दिन्छु भनेर चाहिँ अस्ति लगाइसकेको छ बिचरा, बट धेरै भयो ढिलो लिएर आउन। दामी छ उसको मेसिनहरू यो साथी है, टक्क लाएर ल अब उसले च्याट्ट लगाइदिन्छ कस्तो।
हजुर।
ल साथी अब यहाँ आइरन हुँदैछ ल। मलाई खासै आइरन हाल्नु आउँदैन होइन मेरो घरमा, तर यसले हालिदिनु कस्तो यस्तै पो हाल्दो रहेछ नि त, क्या दामी त नि, क्या मजाको बनाइन्छ अब है, दह्रो हुने गरेर चट्ट क्रिज आउने गरेर है सट्ट। यो प्यान्ट चाहिँ मल्टिपर्पजको लागि भन्ने छ भाइले, मैले त स्कुलमा लाउने होइन, ड्रेसमा म्याच गर्न खोजेको साथी होइन त, दामी भएछ ल। ल गुड साथी, म नि यहाँ छु ल, अब भ्लग गर्ने बेला अहिले त ब्याग पनि बोकेर आएको छु ल। साइड ब्यागले चाहिँ साह्रै थोरै सामान आउँछ नि, त्यही भएर ल म नि यहाँ छु, भाइको टेलरमा छु ल, म पनि यहाँबाट हेर्दैछु ल। कस्तो लाग्छ भ्लग आजको हेर्नु होला। ए साथी टक्क ल यसरी गर्नुपर्दछ होइन त, यो आइडिया दामी लाग्यो मलाई भाइ। यो के हो खास नपोल्ने होइन है भाइ?
यो कपडा राखेर गऱ्यो भने, कटनको कपडा राखेर गऱ्यो भने चाहिँ तपाईँको यो कपडा आइरन गर्दाखेरि कहिले काहीँ साइनिङ हुन्छ, यो साइनिङ चाहिँ यसले आउनु नदिने हो।
ए ओके,
यसले चाहिँ हिटिङ मात्रै हुन्छ, तर त्यो साइनिङ जुन एक्सट्र्याक्ट गर्छ नि त्यो चाहिँ हुँदैन।
ए ल भाइ हो एउटा आइडिया दामी साथी है। लाइफमा फर्स्ट टाइम हो मैले यसरी कपडा किनेर सिलाएको, नभए सिलाएको कपडा लाउनु थिएन होइन साथी। यो पनि तपाईँहरूलाई एउटा त्यति सिलाएर लाउने चलन छैन होइन, तर यो चाहिँ पनि मजा लाग्यो। नेपाल पनि 101 छ टेलरहरू। त्यो साथी यत्तिको भएको छ है, यत्तिको भइसकेको छ टक्क लाएर।
त्यो पर्छ होला 70-80 हजार।
1700 जिन्स हान्ने होइन यो, जिन्स फिटिङ होइन सबै।
हजुर, जिन्स
अन्त साथी यत्तिको अवस्था यत्तिको भएछ ल।
अलिकति हेभीको लागि।
वाउ है साथी है, दामी बनाइदियो ल। ल साथीहरू अहिले म यहाँ कपडा ढुङ्गामा हिँड्दैछु है। आज चाहिँ मैले सानो एउटा पैसा लाउनु थियो होइन, अलिक गर्मी गर्मी छ है आज है, टक्क लाएर प्याक भयो टक्क यस्तो यस्तो लामो भयो, एउटा झोला हालिदिनु ल। साथीहरू एउटा जुत्ता किन्न मन लाग्यो पानी पर्दा होइन, यसो सजिलो होस् भन्ने हिसाबले यहाँ हेरेको राम्रै रहन्छ होइन।
दुईजना
टक्क अनि यो पनि राम्रो लाग्यो मलाई, यो पनि राम्रो छ है। त्यो साथी मन परेर ऱ्यापो किनिहाल्यो होइन। क्यालिबर होइन भाइ यो। अब यहाँ मैले जुत्ता किनेँ, एकछिनपछि म अब खाजा खान्छ त्यता भेटौँला है त। त्यतिर अब लाउने हो भने त नेपाली ब्रान्ड एक्सपर्ट क्वालिटीको ल, यता मन पऱ्यो होइन, त्यही भएर अलिकति बाहिरको जुत्ता लगाउने भएर अनि आँखा लागेको थियो नि, त्यो चाहिँ अलि आँखा लाग्यो ल, बहिनीले ट्याक्क लिनुभयो होइन, दामी है साथी, यहाँ आउनु ल। त्यो मैले एउटा यो सुज हेरेँ दामी लाग्यो है, अस्ति नै हेरेको थिएँ मैले होइन। नेपाली ब्रान्डलाई नै माया गरौँ न यार, कस्तो रहेछ लाएर हेरौँ न कति खप्दो रहेछ। ल यहाँ मैले यस्तो हेरेको राम्रो राम्रो रहेछ क्या, ट्याक्क लाएर मैले यहीँ छु साथी हो। एकछिनपछि म यो पोखरा टेलमा खाजा खान जाने क्लासिक चुलोमा है, कला चिप्लो स्थिति यस्तो छ ल। ल पानी पर्न लाग्छ, मैले त हेर्दैछु ल।
हामी आज नौडाँडा सडककोटतिर यस्तो घुम्न जानु लागेको। जाने बाटोमा यो सिलपानीमा होइन रोड बन्दैछ ल, बागलुङ हाइवे यस्तो बन्दैछ होइन त साथी हो। विकासको गति बढ्दैछ होइन, बाटो धेरै बेरमा बनेको अहिले बन्दैछ, सब डोजरहरू रोलर सब मिक्सरहरू सबै हेरिसकेको छ होइन। ल साथी हो, भ्लग गर्ने सिलसिलामा बाटोमा हेर्नु होला ल, राखेँ thank you. अन्त कत्रो छ क्या, पहिले जौबारी भयो के यसलाई भन्छ हामीले फेरि यो पावर हाउस, सेतीको पावर हाउस जान्छ, यो भिर यत्रो भिर काटेर यत्रो चाक्लो बनाएको छ होइन, पिच हुँदैछ। यो पनि नौ नै छ साथी होइन, ल अन्ध हो। यस्तो छ यहाँको आजको लेटेस्ट यसको प्रगति नमारो है साथीहरू। अहिले म यो सेतीको यो जुन एकदम गाह्रो पहरो थियो नि, त्यो तलमाथि टु वे बाटो बनाएको छ, यसलाई हेर्नु त यो ठाउँ यसरी त्यो भित्र पनि देखाइदियो भयो ल, यस्तो बन्दैछ र साथी पुल टु वे है, यो जाँदाखेरि एउटा आउँदा माथिबाट बनाएको छ, सबभन्दा गाह्रो यहाँ बाटो यो सानो थियो, यस्तो बनाएको छ साथी अहिले है। ल यो चाहिँ अपग्रेड हुँदैछ बाटो, हजुरले हेर्दै होला। भयो मारो बाबु भयो। ल साथी अहिले म याम्दी पुल, हामी यसलाई याम्दी पुल भन्छौँ, यस्तो बनाउँदैछ है। यहाँ अब अर्को पुल पनि बन्दैछ, दुईवटा पुल हुन्छ यहाँ साइडमा बन्दैछ। यो यतापट्टि देखाइदियो बाबु, यो साइडको पुल देखाइदियो, यो यहाँ बन्दैछ साथी पुल है। अनि तल हो भने त पुलमा त्यो रेस्टुरेन्ट। र साथी अहिले म यो याम्दी पुल गरेर म ह्याङको जाँदैछु ल, कहाँ कहाँ पुगिन्छ हेर्दै होला ल। Thank you.
यो पोखराको भाइरल बाटो है, यामदी चढेर अब ह्याङ्जा जाने बाटो होइन, यो यामदीको बाटो पहिला भाइरल बाटो भनिन्थ्यो होला होइन। ल हेर्नु हेर्नु ल, मारो बाबु। ल र साथी अहिले म यो पहिलाको यामदीको भोटेजनको उकालो बाटो होइन, टुवा बाटो देख्नु पनि तपाईँ अगाडि यहाँ आउँदैछु। ल यो सम्झना आउँछ क्या, जीवनको बाटो उकाली अनि ओह्राली सँगसँगै हिँड्न मायालु, सम्झना यस्तै गीत छ होइन। यो बाटो यस्तो भएको साथी हो नि त, टुवा रहेछ उताबाट आउने तलबाट माथि यो बाटो पहिले नै खत्तम खराब थियो पहिला बाटो, यहाँ धेरै एक्सिडेन्ट हुन्थ्यो त्यो बेलामा, जीपहरू चल्ने बेलामा एकदम यो बाटो धेरै एक्सिडेन्ट हुने, अहिले यस्तो बनाएको छ साथी। ल मार ल बाबु। मेरो बाटो भनेको म पहिला गाउँ जाने बाटो हो होइन, बागलुङ हाइवेमा पर्छ यो बाटो, ह्याङ्जा र म्यामदीको बिचमा छ। यही बाटो मेरो गाउँ जाने बाटो हो होइन। अहिले यत्रो बाटो बनाएको छ, पहिला सानो थियो, दामी छ हेर्नु साथी होइन। हजुरहरू पनि बाटो कति हिँड्नुहुन्छ होला, विदेशमा भएको साथी हेरिराख्नु भएको छ नि। ल हाम्रो यस्तो भएको छ बाटो, ल ओके, ल यस्तो चाक्रो भएको छ नि त, ल बाटो जाउँ न है। ल साथी त्यो अहिले जुन उज्यालो अन्तर् देखाएको छ त्यो काँडे हो होइन। अन्त कति यहाँ पानी एकदम म्याक्सिमम् पर्छ। अहिले म ह्याङ्जाको ठाउँमा आउँदैछु होइन। अन्त त्यो उ त्यो बादल ढाकेको त्यो उज्यालो देखेको, त्योभन्दा पछाडि उता मेरो गाउँ हो, यो डाँडा सबै काँडेको हो साथी होइन। ल अन्त त्यो यति पानी पर्छ त्यहाँ होइन, अहिले पानी परिसक्यो भने साथी दामी सुन हेर्नु न होइन। राख राख है।
ल साथीहरू अहिले हामी पानी परेर यहाँ चाहिँ यो ह्याङ्जा मिलन चोक होइन त साथीहरू, ह्याङ्जा मिलन चोकमा आएर पानी पर्न लाग्यो होइन। काँडेतिर जाने भनेको घुम्न अहिले बान्धो भयो। र अहिले आएर हामी बेकरी है, यो हट एन्ड स्पाइसी भन्ने बेकरीमा आएको छौँ। र भाइ र म चाहिँ यही कोक खाएर कोक अर्डर गरेको छु। अब के के हुन्छ अहिले खाऊँ होइन, कोक खान लाग्छु यहाँ है। ल हेर्नु साथीहरू देख्न सक्नुहुन्छ। ल अहिले सन्देश बाबु पनि यहीँ छ मसँग, आज घुम्न ल्याएको यसलाई। ल हेर्नु साथीहरू मिलन चोकमा यस्तो छ आज मिलन चोकको दृश्य।
र साथीहरू हामी भर्खरै यहाँ पानी परेर ह्याङ्जाको यो हट एन्ड स्पाइसी रेस्टुरेन्ट पस्यौँ। यहाँ अब कोल्ड ड्रिङ्क्सहरू खायौँ। अब खाएको कुरो चाहिँ म के देखाउने होइन, अब त्यो त देख्न सकेन। तर यहाँ पानी परेको के राम्रो रहेछ। ल अमरसिंह चोकमा भएको हट एन्ड स्पाइसीको ब्रान्चहरू यो दामी छ। ल तपाईँलाई चाहिँ भिजिट गर्न आउनु ल त, यस्तो दामी छ भने त साथी होइन, वाउ यस्तो खतरा छ भने त साथी। ल आउनुहोस् त। ल यहाँ आएर तपाईँहरू चाहिँ ह्याङ्जाको मिलन चोकमा छ होइन यो। ठ्याक्कै म पनि यहाँ पानी परेर रोकिएको भ्लग गर्दा गर्दा ठ्याक्कै आएँ, एकदम दामी छ ल ठाउँ। तपाईँहरू आएर यहाँ मजाले यहाँको चाहिँ सर्भिस लिन सक्नुहुन्छ। यहाँको के के छ होइन आइटमहरू चाख्न सक्नुहुन्छ। यो अमरसिंह चोकमा म गइरहेको थिएँ होइन, अमरसिंह चोककै ब्रान्च रहेछ यो, दामी छ भने त। देखाइदिनु त बाबु एकछिन यता हजुरले के के चाहनुहुन्छ नि, एकदम हाइजेनिक छ होइन ठाउँ होइन। मिलन चोकमा यतिको भनेको धेरै राम्रो हो कि भाइ होइन। तपाईँहरू आउनु सक्नुहुन्छ मजाले। देखाइदिनु बाबु यता त उहाँको पनि एप्लाई हुन्छ। अनि मेरो साथीहरू पनि आउनु मन लाग्ने साथीहरू आउनुहुन्छ। तपाईँहरू आउने बेलामा घुम्न आउने बेलामा ह्याङ्जाको मिलन चोकमा आउनु ल, यहाँ ट्याक्कै देखिन्छ हट एन्ड हो र। ए ल ल ए म यता भ्लगिङ गर्ने सिलसिलामा होइन कहाँनिर जानु लागेको, अन the spot पानी परेको आउँदा होइन, पानी परेको के हुनाले अनि हट एन्ड स्पाइसीमा पसेँ होइन। यस्तो दामी छ है यो अमरसिंहको ब्रान्ड छ होइन। र यहाँको यो हट एन्ड स्पाइसीको स्टाफ म्यानेजर भाइ र एकाउन्ट भाइलाई धेरै धेरै धन्यवाद। मलाई चाहिँ यहाँ तपाईँले भ्लग गर्नलाई चाहिँ एउटा राम्रो वातावरण दिनुभयो। र तपाईँ साथीहरू पनि यहाँ आएर यो हट एन्ड स्पाइसीमा आयो भने मिलन चोकमा छ ल ह्याङ्जाको है, दामी लाग्यो मलाई होइन, हजुर आउनु सक्नुहुन्छ। Thank you. ल साथीहरू अहिले म हाम्रो गाउँ जाने बाटो बागलुङ हाइवे अन्तर्गतमा पर्ने यो ह्याङ्जाको यो माझाभट्टी, ह्याङ्जा कटेर माझाभट्टी भन्छ होला होइन, सुर्खेत फाँट भन्छ पहिला पहिला हामीले। यस्तो दामी बाटो बनाएको छ नि है, तर हेर्नु त साथी होइन दामी छ है, भाइब छ है, आनन्दले पानी परेर पिछे छ, मजा आइरहेको साथी ल। अब हजुरहरूलाई म आज एउटा मोटो भ्लग त भन्नु मिल्दैन होइन, तर मोटरसाइकलबाट एउटा भाइले राखेर मैले खिचिरहेको अन्त हो होइन। हजुरले कस्तो लाग्छ आज भ्लग हेर्दै जानु होला। ल गुड लक, राख पऱ्यो होइन, भ्लग गर्दा गर्दा पानी परेर यहाँ बसेको छ, यस्तो भइरहेको छ पानी। अहिले भर्खरै कति गर्मी भएर तल यहाँ पानी परिरहेको छ नि, एकछिन यहाँ झरेको हेर्नुहोस् त। यहाँ गाडीले टक्कै यो बाटो एकदम राम्रो बनाएर छ क्या अहिले होइन, नाइस यार होइन, विकास हुनुपर्छ देशमा। पहिलो बाटो कस्तो थियो अहिले यस्तो बनाएको छ साथी। अब एकछिनपछि हामी यताबाट यस्तो जान्छ रोडतिर होइन, हेरौँ पानीले कति साथ दिन्छ। Thank you. ल साथीहरू मेरो यहाँ भ्लगमा साथीले सब्सक्राइब गरेर हुनुहुन्छ, उहाँहरू चाहिँ होटल उसको रहेछ हजुर। ल thank you. ल साथीहरू यहाँ पानी परेर सुर्खेतमा आएर एउटा के भन्छ माझा भट्टीभन्दा अलि माथि टक्क यहाँ साथीहरू भेटेँ मैले होइन। उहाँहरू चाहिँ माथि रिसोर्टको ओनर हुँदैछ, उहाँसँग गफ गर्दैछु मैले एकछिन। पानी पऱ्यो भलाको छ त पानी हेर्नु साथी हो, पोखराको पानी होइन, त्यो नानी भने जस्तै खाइ हुन्न क्या पानी यहाँको होइन त, यस्तो पानी परिरहेको छ साथी होइन त। पानी परेर अहिले हेर्दा म यहाँ चाङ्ना लिन आउँथेँ माथि माथि होइन पहिला, त्यही ठाउँमा छु साथी, चिया खाँदैछु ल कालो दामी होइन ठाउँ होइन।
ल साथीहरू, हामी पानी रोकेर ठुलो पानी पर्छ होइन त अहिले यो फेदीमा। अब सन्देश भाइ र म चाहिँ यहाँ यसो खाजा खान लागेको छु होइन। माथि गएर एउटा रेस्टुरेन्टमा होटलमा मजाले खाम्ला भनेको, आज चाहिँ पानीले डिस्टर्ब गरेर साथी हो होइन। तर हामी यो लोकल होटलमा खाजा खाँदैछौँ भने त पानी कत्रो पानी पर्छ होइन त, आवाज होइन कत्रो आएको छ होइन त। यो चाहिँ फेदीको है बाटोमा होटल छ।
ल साथीहरू, आजको भ्लग जाँदा जाँदा बाटोमा पानीले रोकिएको हुनाले मैले चाहेको डेस्टिनेसनमा पुग्न पाइनँ र त्यो भ्लग त्यो डेस्टिनेसनमा पुग्ने र पुग्नेछु र पुगेर त्यहाँको भ्लग गर्नेछु भन्ने तपाईँलाई बाचा गर्दै उक्त भ्लग नेक्स्ट एपिसोडमा आउने र तपाईँहरूलाई प्रस्तुत गर्ने बाचा गर्दै आजको भ्लग कस्तो लाग्यो? आजको भ्लग खासै त्यस्तो त तपाईँहरूलाई वाउ भन्ने त नहुनसक्छ, तैपनि हजुरले यसलाई चाहिँ बुझेर हेरिदिनु होला। र मैले एउटा भ्लग सुरु गर्ने क्रममा घरबाट निस्किने बेलामा एउटा मेरो घरको नजिक भएको लिचीको बुट्टाको छेउमा लिचीहरू खिच्ने बेलामा मैले जुन दिदीबहिनी भेटेँ त्यो पनि तपाईँहरूलाई प्रस्तुत गरेँ। यो चाहिँ अन the way है, त्यही भएर मैले त्यहीँबाट सुरुवात गरेँ आजको भ्लग। कस्तो लाग्छ दिदीबहिनी तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला। र त्यहाँबाट जे बोलेको छु त्यो मेरो साथीहरूको साथीको हो होइन, अनि नसम्झनु साथी तपाईँले पनि ईश्वरजी तपाईँले पनि यो भ्लग हेरेर सुन्नुभएको छ भने सबै धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला भन्दै आजको भ्लगबाट बिदा हुन्छु। Good night, good bye.